घाट छ नि, यी मान्छे यहीँ फालेर हुन्छन् कि राख्ने मात्रै हो?
अस्तु ल्याएर
यहाँ ऊ राखेको बनाएको।
तिनीहरूलाई दबाएको हुन्छ कि, अस्तु दबाएको हुन्छ। मान्छेलाई त्यो सब चाहिँ उतै त्यो इलेक्ट्रिकबाट उडाइसकेका हुन्छन्।
ए
इलेक्ट्रिकबाट उडाउने ठाउँ हुन्छ।
हामी चाहिँ चियान घाटको अगाडि छौँ, त्यही भएर कुरा गरेको गाइस।
यतापट्टि छ चिहान, यतापट्टि चिहान छ। अनि हामी सधैँ साँझ बिहानतिर यही बाटो हिँड्नुपर्छ के, यो सुपर मार्केट आउनको लागि। अनि
पानी ल्याउन सबै
मुलाको पानी खान आउने। अनि त्यही भएर चाहिँ चिहानमा अब राति आउनुपर्छ कहिलेकाहीँ। त्यस्तो डर्ने त हुँदैन यहाँ। घरबाट चाहिँ नजिक होइन, घरबाट त टाढा हो। अनि पहिला न घरबाट नजिक हुने ठाउँमा बस्थेँ, त्यतिखेर चाहिँ हल्का त्यस्तै त्यस्तै भएको थियो भनौँ न। तर चाहिँ अब चिहान कडा छ, चिहान
यताबाट जानु।
डर लाग्छ चिहान देखेर।
डर त लाग्थ्यो तर त्यस्तो खासै लागेन। अब त
यहाँको चिहान राम्रै हुन्छ भन्ने
राम्रै हुँदो रहेछ। पुरै कस्तो बनाएछन् भित्र, एउटा पनि
होइन, ऊ छैन होइन, त्यो मान्छे
फोहोर पनि छैन। अनि के अरे के भन्छ त्यसलाई,
हल्का व्यवस्थित छ नि त होइन।
व्यवस्थित तरिकाको छ, डर छैन।
अब हामी चाहिँ यो बाटो हिँड्दैछौँ, यो पुरै टु लेन सडक हो। यस्तै छ। हामी चाहिँ बिदा मनाइरहेछौँ, रमाइलो छ, घुमघाम भइरहेछ,
म
केटाकेटीहरू छौँ हामी। चिहान त ठुलो रहेछ। यो घरमा बस्ने मान्छे त्यो यो त कसरी बस्दा हुन्छ?
पुरै घेरबार छ रुखै रुखले, तर म काम गर्ने खाइसेमा बाँझ छ,
बाजा रुख होइन होला, यस्तै रुख होला,
बाँझको स्याउला होइन, बाँझ नै हो।
साल होला, साल
साल होइन, हामी घाँस काट्थ्यौँ त्यो बाँझ छ।
हो। यहाँ त मैले देखेँ होइन बाँस त।
छ हाम्रो खाइसेको अगाडि।
ए अब चाहिँ हामी जाँदैछौँ। आज यहाँ खाजोको माचुरी छ, माचुरी पनि हेर्छौँ साँझ, यस्तो न रमाइलो गर्छौँ।
माछुरी हेर्ने मान्छेलाई बोलाएको, सुतेका छन् अरे कोही कोही त।
कोही आउँदैनन्। अब चाहिँ
हामी बुढाबुढी हेर्न जाने।
छिटो आउनुहोस् भन्ने हो। ल्याउ त ल्याउ। अब हामी चाहिँ खाइमनौ कि जायौँ।
तर यो चाहिँ मैले उ गरेर थिएँ।